भिडियो रेकर्डिङ भइरहेको सर। एकदम एकदम सर, एकदम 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 आइराख्नु भएको छ सर है। ल ल ल ल। यो भिडियो रेकर्डिङ भइरहेको सर। एकदम एकदम सर, एकदम एकदम। हामी यो भ्लग। नमस्कार नमस्कार नमस्कार। हामी चाहिँ हामी भ्लग बनाउन आएको थियो। हामी यो चाहिँ कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज यसो घुमौँ भन्ने हिसाबमा आएको होइन। एकदमै रमाइलो रहेछ ठाउँ होइन।
म त आइरहेको छु।
आएर एकदम एकदम आइराख्नु भएको छ सर है। ल ल ल ल ल ल ल।
हाम्रो यात्रा निरन्तर चलिरहेको छ राष्ट्रिय निकुञ्ज अवलोकन गर्नको लागि। भिडियोलाई पुरा हेर्नुहोला, अन्तिमसम्म भिडियोलाई हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। हरियाली जङ्गलको निश्चल अनि पवित्र त्यो हावाले मनै छोइरहेको थियो अनि मनका हरेक दुःख सुखहरू बिसाउने चौतारी पाए जस्तै महसुस भइरहेको थियो। हरियाली जङ्गलको बीच हुँदै हामी अगाडि बढिरहेका थियौँ। निरन्तर हाम्रो गन्तव्य अगाडि बढिरहेको थियो। यात्राको क्रममा अनेकौँ थरीका सहयात्रीहरू भेटिँदै गए अनि कुराकानी हुँदै गए। कसैका मिठा गफ कुराकानीहरू, कसैका अनि दुःखका ती पीडाका अनि रोदनका कुराहरू सबै कहानी कथा बन्दै गयो। हाम्रो यात्रा अगाडि बढ्दै गयो। मलाई यो हरियाली जङ्गलसँगै अगाडि बढ्ने क्रममा जिन्दगीका हरेक सपनाहरू पनि बिउजिँदै गए। यो हरियाली जङ्गलहरूले ती मरेका सपनाहरूलाई पनि अझ उजागर गर्दै हिँडिरह्यो। हरियाली जङ्गलको त्यो निश्चल अनि पवित्र त्यो सुन्दरताले मनै छोइरहेको थियो। मौसमसँगै परिवर्तन भएका ती रुखहरू अनि ती हरियाली जङ्गलहरू कुनै कुनै मौसममा सुक्खा अनि उराठ लाग्दा ती रुखहरू मौसमसँगै परिवर्तन हुँदै हरियाली जङ्गलमा परिणत भएका छन्। त्यसरी नै जीवनमा परिवर्तन हुने ठुलो सपना थियो, तर खै कुन्नी कुन जिन्दगीको कुन बाटोले साथ दिन पुगेन, थाहा नै भएन। नाना थरी सपनाहरू अनि जीवनका ती भोगाईहरू, यथार्थका ती यात्राहरू कथा हुँदै गए, कथामा परिणत हुँदै गए। त्यही कथाको एउटा पात्र हुँदै पनि गएँ म। थाहा छैन जीवनको यात्रा कहाँसम्म छ, तर चलिरहेको छ, दौडिरहेको छ। जीवन कहिलेसम्म छ, कहाँसम्म छ, कसैलाई थाहा हुँदैन। जीवन रहन्जेल सधैँभरि खुसी रहिरहनु पर्दो रहेछ। त्यसैले त निश्चल अनि पवित्र यो प्रकृतिको हरियाली जङ्गल घुम्न आउने बित्तिकै हरेक दुःख पीडाहरू कम हुँदै जाँदो रहेछन्। सहरको त्यो कोलाहल भन्दा बेग्लै शान्त आनन्द मनमोहक गराउने यी हरियाली जङ्गलका ती तस्बिरहरू कैयौँ गुणा रमाइला हुँदो रहेछन्। उमेर बढेसँगै जीवनका जिम्मेवारीहरूले पनि बोझ बढाउँदै जाँदो रहेछ। आफ्नो सपना अनि परिवारको सपनालाई पुरा गर्दा गर्दै जीवन कुन बेला अन्तिम हुने हो थाहा नै छैन। तर जीवन एउटा यात्रा हो, चलिरहने, बगिरहने। यो यात्राको क्रममा अनेकौँ दुःख सुख, उकाली ओह्राली, भन्ज्याङ चौतारीहरू धाउनु पर्दो रहेछ। ती देखेका सपनाहरूलाई पुरा गर्दै गर्दै अगाडि बढिरहेको छु। थाहा छैन कैयौँ सपनाहरू यसै मर्छन्, कैयौँ सपनाहरू यसै मर्नेछन्। तर आफूले देखेका सपना र परिवारले देखेका सपनाहरू पुरा गर्ने लक्ष्य लिँदै अगाडि बढ्नेछु। यसै छ, यात्रा चलिरहन्छ, दौडिरहन्छ, समयसँगै चलिरहनु पर्दो रहेछ। हामी जो जहाँ भए पनि खुसी भएर बस्नु, जीवनमा मरिलानु के नै छ र? दुई दिनको जिन्दगी हाँसी खुसी भएर बाँच्ने, कसको मरिलानु के नै छ र? बाँच्दा हामी नाङ्गो हात जन्म्यौँ, मर्दा पनि हामी नाङ्गै जाने हो। जीवन रहन्जेल सबैसँग हाँसी खुसी बसौँ सधैँभरि। यो प्रकृतिको निश्चल अनि पवित्र सुन्दरता जस्तै जीवनलाई पनि अगाडि बढाइराखौँ। सहरको त्यो कोलाहलभन्दा प्रकृतिको यो सुन्दरता कैयौँ गुणा रमाइलो छ अनि मनमोहक छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो।